रवि लामिछाने अब छुट्दैनन्, केही समयलाई छुट्दैन।
छुट्दैन।
मार्न लागे पुलिसले त भनो रे, रवि लामिछानेलाई थर्काएर खाना दिएन रे, बिरामी भएको, मानवाधिकार हनन भयो, यस्ता यस्ता
त्यो त राजसभाका कार्यकर्ताले फन्डा निकाले,
थप अनर्गल त्यो फन्डा निकाल्नु, त्यो फन्डाले नि, त्यो फन्डा त आम जनताले पत्याउँदैन नि। प्रचण्डलाई पनि मात गरेर त्यसको पनि होइन 10 गुणा बढी माथि गएर अग्रगामी कदम छलाङ हानेर जनतालाई धोका दिने चाहिँ रवि लामिछाने नै हो।
रवि लामिछाने छुट्दैनन्। अब 90 दिन त पुग्न लाग्यो नि, अब फेरि 90 दिन पुगिसके पछाडि त
रवि लामिछानेले 90 दिन त पुगिसक्यो, भोलि पुगिहाल्यो नि, भोलि नै पुगिहाल्यो। 6 गते, 6 गतेको 6 गते 90 दिन हुने, 6 गतेको 6 गते नै हुने हो 90 दिन।
अब छुट्दैनन् भनेपछि रवि लामिछाने होइन त
त्यो 90 दिन मध्ये पनि अब यहाँ बढिया दिन थियो नि त, असोजको 30 को महिना भयो होइन, त्यसले गर्दाखेरि 6 गते 90 दिन पुग्छ। जीबी राई के छविलाल सम्मातिको डेटले होइन 90 दिनसम्म राख्न पाउने, 5 गते नै 90 भोलि नै पुग्छ 90 दिन। पर्सि कुनै पनि हालतमा जम्मा गर्नुपर्छ, यहाँ लिएर आइसक्नुपर्छ। 4 दिन सब उसले म्याद थप्या हुनाले अन्तिम म्याद त्यही हो, अथवा यो 4 दिनको पर्सिको म्यादसहितलाई एक दिनको त्यो छोडेर सोही मितिबाट छोडेर त्यसको दोस्रो दिन भन्दाखेरि शनिबार परे हुनाले आइतबार बढीमा त्यतिसम्म लिएर जाने हो। त्यसको पछाडि मुद्दा दर्ता भएर छेकथुन बहस हुन्छ, छेकथुन बहसको लागि जानु पर्यो यो कास्कीबाट। अब
धरोटीमा छुट्ने त त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
त्यस्तो अहिलेसम्म सरकारले उनीमाथि पाएसम्मको सदुपयोग गरे देखेर 90मा 90 दिनै उसलाई भित्रै राखेर अदालतबाट छुटे पनि 90 दिन त जाग्ने नै हो भनेर जाग्ने सरकारले अब फिर्ता लिने ठाउँ मुद्दा पितलो बनाएर लिएर जाने काम सरकारले गर्ला जस्तो मलाई लाग्दैन।
कम्मर कसेर लागेको छ भनेपछि सरकार होइन त
ल होइन, त्यो कम्मर कसरी लागेको छ त्यो एक स्पष्ट थाहा छ। रवि लामिछानेलाई सबैभन्दा शुद्ध शब्द भन्ने हो भने उनकै बोलीमा आधारमा रहेर विश्लेषण गर्ने हो भनेदेखि जुठो 3 दिन लाग्छ, 1 दिन लाग्छ, कसैको 1 दिन बारे पुग्छ, त्यस पछाडि अलिकता नजिकको 3 दिन लाग्छ, तर्पण दिनुपर्नेहरूको 5 दिन लाग्छ होइन, मामा ससुरा कन्यादान दिनेहरू होइन, हजुरबुवा मामा घरका हजुरबा हजुरआमा काकाबा काकीआमा फुपू यिनीहरूको 5 दिन लाग्छ। अनि त्यसपछि अर्को भनेको 13 दिने दाजुभाइहरूलाई गोठिया के ती दाजुभाइ अन्तर्गतबाट तिनलाई 13 दिन लाग्छ। रवि लामिछानेले यी सबै कटाइसके, जुठो बारिसके 45, अनि अब 45 दिनमा सुन, 45 दिनका दिन लुगा फेर्नु पर्थ्यो हाम्रो नियमअनुसार, 45मा नफेरे पछाडि 6 महिनामा मात्रै फर्काउन पाइन्छ।
जुठो त लामो समय बाद। अब रवि लामिछानेले जुठो बाँध्ने समय चाहिँ कति देख्नुहुन्छ तपाईँ?
रवि लामिछानेले 45मा पनि लुगा फर्काएनन्। अब 6 महिनामा फर्काउने अवस्था रह्यो, बाध्यात्मक रूपमा केही कुराहरू गर्न पर्ने भयो भने फर्क्यो, नत्र जुठो पुरै वर्षभरि लाग्छ। त्योभन्दा ठुलो जोडियो भनेदेखि फेरि अर्को बार्न पर्ने हुनसक्छ।
जस्तो रवि लामिछानेले ठ्याक्कै तपाईँ चाहिँ कति समयसम्म जुठो लाग्ने सम्भावना देख्नुहुन्छ भन्नुहोस् त?
अब जुठो चाहिँ मजाले कम्तीमा अब यो 6 महिनालाई चाहिँ लाग्यो।
6 महिना चाहिँ ढुक्क लाग्यो, त्योभन्दा बढ्यो भने कति बढ्ने सम्भावना देख्नुहुन्छ?
त्यो बडो भनेदेखि त अब अदालतले फैसला गर्ने हो।
कति बढ्छ
मैले भनिहालेँ नि, थप जुठो लाग्ने भनेको वर्ष दिन पुगेर थप लाग्ने भने त्यही वर्ष दिन अर्को बाको जोडिँदा अर्को जुठो एक वर्ष त बार्नै पर्ने हो।
भनेको 1 वर्षसम्म चाहिँ लाग्छ रवि लामिछानेलाई जुठो। उसो भए लाग्ने नै भयो 1 वर्ष चाहिँ,
बिचा फर्काउन पाइन्थ्यो होइन, जुठो फर्काउन पाइन्थ्यो, त्यो फर्किएन।
तर त्यसरी फर्किएन।
नफर्के पछाडि त्यो अब अर्को पनि शङ्का के गर्न सकिन्छ भने वर्ष दिन पुग्न पुग्न लागे पछाडि फेरि आफू त्योभन्दा ठुलो जुठो जोडियो भने अर्को साललाई पनि त्यो जुठोभित्रै रहनुपर्ने हुन्छ। यो चाहिँ उनले सरकार मरो म हामीलाई जुठो लाग्यो भन्या हुनाले भनेको मैले।
मलाई हामीलाई जुठो लाग्यो भनेर उहाँले। अब जस्तो नि हिजो मात्रै रवि लामिछानेको श्रीमती निकिता पौडेलले पनि स्ट्याटस लेख्नुभयो, मेरो श्रीमानले सहकारी ठगेको प्रमाण कहिले पनि म खोजिरहेको छु भनेर गगन थापालाई इङ्गित गर्दै लेख्नुभयो।
त्यो त अब त्यो राजनीतिक रूपमा यिनीहरूले भनेका प्रमाण भनेर न रवि लामिछानेले सही भने हो न यिनले मागेको कुरो सही हो, यो केवल त्यो फन्डा हो।
अहिलेसम्म प्रमाण खोजिरहेछन्।
तपाईँ एकचोटि एनालाइसिस गर्नु न, हिजोको पञ्चायती कालमा यिनै नेताहरू बसेको हिजोको युद्धरत अवस्थामा माओवादीले युद्ध गर्दाखेरिको अवस्थामा प्रहरी अथवा सेनाले कुनै पनि माओवादी क्याडेटहरूलाई समाते पछाडि उसको बाँच्ने र मर्ने ठेगाना हुँदैन थियो। राज्यले जहाँसुकै लिएर गएर पनि दफनाउन सक्थ्यो। धेरै मान्छेहरू अहिले राज्यका तर्फबाट र माओवादीका तर्फबाट बेपत्ता सूचीमा रहेका मान्छेहरू अझै पनि हजारौँ हजार छन्।
2000 भन्दा माथितिरको मान्छेहरू बेपत्ताको सूचीमा छन्। 17,000 मान्छे मर्दै गरेका थियो। हो, त्यो दिन प्रहरीले मान्छे मार्छ भन्दाखेरि त कतिपय मान्छे माओवादी कालमा जेल परेर जेलबाट छुटेर आइसके, कति कोही जेलमै छन्, कसैले सजाय भुक्तान गरेरै आए। त्यो बेला मान्छे मार्छ नि भन्ने बेला त जम्मैलाई मारेन सरकारले। अहिले रवि लामिछानेलाई यसले मार्न सक्छ, मदन भण्डारी बनाउन सक्छ भनेर रासोपाका कार्यकर्ताहरू सडकमा उफ्रिया छन्।
त्यो उफ्रिने सङ्ख्या पनि घटिसक्यो, त्यो उफ्रिने मान्छे छैनन् र रासोपाको।
यो सरकारले रविलाई, सुन्नु न, रविलाई यो सरकारले मार्ला? रवि मारेको एक हप्तामा त यिनले देश छोडेर हिँड्नुपर्छ। सरकारले चाहिँ मारो, भवितव्य घटना रविमाथिको परो भने अहिले पो रासोपा मात्रै सडकमा छ त। रवि लामिछानेको ज्यानमाथि तलमाथि भयो भने आम जनताले के भन्छ? यिनीहरूको विकल्पमा आउने मान्छेलाई त मारेरै सिद्ध्याउने रहेछन्, यी त पञ्चायतभन्दा नि बढ्ता रहेछन्, हिरण्य कश्यपका भाइ भतिजा रहेछन् भनेर गाउँले जम्मै सडकमा निक्लिँदैन। ती निक्लिँदैन, यिनले भाग्नु पर्दैन।
भनेको रवि लामिछानेको ज्यान तलमाथि भएको दिन भयो भनेदेखि भएको दिन यिनीहरू सबै देश छोडेर भाग्नुपर्छ
एक हुँदैन, सरकारले गर्न सक्दैन, सरकारले गर्दैन, त्यो सरकारले गर्दैन। उनको त जीवन, मान्छेको जीवन कतिखेरसम्म कहिलेसम्म चल्ने भिन्नै कुरो। संयोग अहिले तपाईँलाई भवितव्य परेमा पनि जनताले विश्वास गर्दैन सरकारमाथि। भवितव्य भएमा पनि रवि लामिछानेको जीवनमा भवितव्य घटना परे पनि जनताले स्वीकार्दैन। एक अहिले यति आनन्दले बसेको, छुट्टै डिएसपीको सँगै कोठामा बसेर समाचार पत्रहरू जम्मै हेरेर खानालाई भनेअनुसार खाएको छ, भेट्न आउने मान्छे भेटिएको छ, बयान दिन जाँदाखेरि प्लेन चढेर अहिलेसम्मको सर्वाधिक बढी खर्च लागेको अभियुक्तलाई बयानको लागि लिएर हिँड्दाखेरि नेपाल सरकारले सर्वाधिक खर्च गरेको भनेको रवि लामिछानेमाथि हो।
प्लेन चढेर।
प्लेन चढाएर घुमाई घुमाई कति ठाउँ, यस्तो तपाईँले कुनै सुन्नुभएको थियो? अनि प्लेनमा बस्दाखेरि या अदालत परिसरमा पुग्दा या सरकारी वकिलको कार्यालयमा पुग्दा रवि लामिछानेको शरीरमाथि खानै नपाए जस्तो दुब्लाएर दारी नकाटेर यत्रो अनुहार भएको छ, देख्नु भएको छ? त्यति बेला क्यामेराले कैद गर्दाखेरि हाँस्या फोटो मात्रै कैद भएको छ, मान्छे हेर्दा रुष्टपुष्टै छ, बयान 8 घन्टा 10 घन्टा 15 घन्टा परे नि दिएकै छ होइन? बयान दिन पनि कन्टिन्यू बयान दिएर हिँड्या थाहा छ कि छैन? रवि लामिछानेलाई भौतिक रूपमा कुनै पनि समस्या सरकारले अप्ठ्यारोमा पारेको छैन, दिएको छैन। त्यो कुरा हामी तपाईँ हामीले छर्लङ्गै देख्छौँ। तर सडकमा बस्ने कार्यकर्ता के भन्छ? रविलाई मार्ने भए, यसलाई मदन भण्डारी बनाउने भए, रवि नसिद्ध्याइ भएन भन्छन्। सरकारको प्रतिशोध हो त्यो नि हामीले स्वीकारेछौँ, तर त्यतिसम्म तल गिरेर रवि सिद्ध्याउँछन् भनेर सोच्नु पर्दैन भन्न खोजेको हो मैले। सक्न सक्दैनन् यिनीहरूले। रवि सकेको एक हप्ता पनि टिक्दैनन् यिनीहरू, यो ढुक्क हो। त्यसकारण रविलाई सिद्ध्याउँदा नि सिद्ध्याउँदैनन्। अब एउटा कुरो प्लेटफर्म चाहिँ रविले दिया हो है, दुश्मनै साध्नका निम्ति थियो काङ्ग्रेसको भने, दुश्मनी नै साध्नु थियो काङ्ग्रेसले भने रविसँग होइन स्वर्णिमसँग साथ थियो।
भने जस्तो नि
योजना आएको, उपाध्यक्ष बनाएको, विदेशबाट लिएर आएको, टिकट दिन तयार रहेको, राष्ट्रपति प्रधानमन्त्रीको सल्लाहकार दिन्छु भनेर राखेको, पार्टीको त्यत्रो हैसियतमा राख्या, स्पष्ट बोल्ने बेला कार्यक्रम राख्दाखेरि सँगै पठाएको, जसको सबै क्यारियर नै नेपाली काङ्ग्रेसले बनाइदिएको, नेपाली काङ्ग्रेसलाई नै लातले हानेर नेपाली काङ्ग्रेसका राष्ट्रपतिको सिटमै गएर नेपाली काङ्ग्रेसको उदाउँदै गरेको चरम दुश्मन होइन, स्थायी दुश्मन होइन, नयाँ उदाउँदो एग्रेसिभ दुश्मनको पार्टीमा गएर चुनाव जितेर आएर राष्ट्रपतिको क्षेत्र हराइदिएर काङ्ग्रेसलाई माइनस गराइदिएर ऊ आफू सांसद भएर सदनमा छिरेर अनि काङ्ग्रेसका विरुद्ध बोल्ने स्वर्णिममाथि पो काङ्ग्रेसको बढी रिस हुनु पर्थ्यो, रविमाथि के को भनेपछि रविले काङ्ग्रेसले रासोपालाई, एमाले रासोपालाई यो भावी दिनको दुश्मन हो भन्ने ठानेर दुश्मनी साधनलाई ठाउँ खोज्दा होइन, उपयुक्त प्रवेश गर्ने ठाउँ रवि लामिछाने भेट्या हुनाले यो अवस्था आएको न हो।
होइन?
अब जस्तो नि हिजो जसरी निकिता पौडेलले सहकारी ठगेको प्रमाण खोज्नुभयो भनेको गगन थापाहरूसँग जसरी प्रमाण खोजिरहेको थियो, गगन थापाहरूले पनि प्रमाण भएर बोलेका होइनन्, रवि लामिछानेले पनि प्रमाण देखाइदियो भन्दाखेरि त्यो बोल्नका लागि मात्रै बोले भयो,
त्यो होइन, यस्तो छ कुरो। तपाईँले कुरो के भनेदेखि नि, सरकारले रवि लामिछानेलाई जेलमै राख्ने गरी अथवा कसुरदार ठहराउने गरी न्यायाधीशहरूलाई टेक्ने आधारहरू, कसुरदार हो, यो अभियुक्त हो, यो ठग हो भनेर करार गर्नका निम्ति उपयुक्त प्रमाणहरू नभेटेका कारणले यो 90 दिन लगाएको हो। यो प्रश्न छ, यसमा प्रतिशोध लिएरै लिएर गएको हो। तर रासोपाले थप्दै बोलेका शब्दहरू त्यो गलत हो। सरकारले यो गरेको कुरो पनि हदभन्दा माथि गएर गरेको हो। यसमा प्रतिशोधको गन्ध आउँछ, यहाँ राजनैतिक छन्द आउँछ। तर एउटा कुरो भगवानै हुन्, रवि लामिछानेले काहीँ केही गरेकै छैन भनेर चाहिँ हामीले भन्नु औचित्यहीन छ। हामीले रवि लामिछानेका केही सानातिना गल्तीहरूलाई चाहिँ ढाकछोप गर्नुपर्छ, किनभने गर्नैपर्छ भन्ने हाम्रो नि मानसिकता हो। यो एक नयाँ शक्तिको रूपमा आएको, नयाँहरू केही न केही राम्रा हुन्छन् भन्ने भाष्य सिर्जना गराउनुपर्छ, नयाँलाई खराब बनाउनु हुँदैन भन्ने मनस्थितिले पो हामीले रवि लामिछानेलाई केही हदसम्म ढाकछोप गरेको हो नि, होइन? त्यसपछि गएर रवि लामिछानेको एउटा हामीले कारण के भनेदेखि ऊभन्दा बढी भ्रष्टहरू यो देशमा छ्यापछ्याप्ती छन्, उनीहरू खुलेआम हिँडिरहेका छन्। एक अर्को रविले को बिगोभन्दा धेरै ठुलो बिगो अरूको छ। रविले हिजोको दिन कमाउँछु भन्ने आशमा एम्बिसियस जिन्दगीका निम्ति पर्सनल्ली काम गर्दै गर्दाखेरिको गल्ती हो। उनले पदीय दायित्व बोकेर त्यो गल्ती गरेका छैन। रवि लामिछाने ठाडै फटा त्यो दिन हुन्छ जुन दिन उसले पत्रकारको नाममा पत्रकारितामा प्रमाणहरू भेटाए पछाडि ब्ल्याकमेलिङ गरेको छ भने त्यो मान्छे त्यो ब्ल्याकमेलिङको प्रमाणले चाहिँ पूर्ण रूपले खराब हो। तर भ्रष्टाचारका नाममा सरकारमा आएपछि यो पार्टी रासोपा खोले पछाडि अनि राज्य कोषबाट दोहन गरेकोमा अहिलेसम्म अभियोग लागेको छैन। प्रश्न त एक दुई ठाउँमा उठ्यो, नउठ्या होइन, किनभने उनी गृह मन्त्रालयमा पुगे पछाडि एक दुईवटा कामहरू भए, त्यसमा प्रश्न उठ्यो। प्रश्न नउठ्या होइन, गृहमन्त्री भइसके पछाडि जिम्मेवार पदमा पुगे पछाडि प्रश्न उठ्छ नै, त्यो स्वाभाविक रूपमा लिन सक्छौँ हामी प्रश्न। तर अभियोजन लागेको छैन त्यहाँ र कमाएको पैसामा त्यो भन्न सकिँदैन। उनले पदमा पुगेर चाहिँ त्यो बदमासी गरे होइन। तर रवि लामिछानेसँग उग्र महत्वाकांक्षाका कारणले यो अवस्थामा रवि लामिछाने आफै पुग्या हो,
आफ्नै कारणले, अरू के
आफ्नै कारण। उनले सर्वाधिक जनतालाई सबैभन्दा बढी धोका दिनेमा काङ्ग्रेस एमाले पछाडि छोटो समयमा बढी धोका दिने व्यक्ति भनेको रवि लामिछाने हो आम जनतालाई। यसरी बुझ्नुपर्छ, किनभने काङ्ग्रेस एमाले र माओवादी शेरबहादुर प्रचण्डहरूले आम जनतालाई धोका दिएकै हुन्। काङ्ग्रेस र एमाले भन्दा
कम समयमा धेरै।
कम समयमा त्योभन्दा बढी धोका दिने प्रचण्ड, प्रचण्डलाई पनि मात गरेर त्यसको पनि होइन 10 गुणा बढी माथि गएर अग्रगामी कदम छलाङ हानेर जनतालाई धोका दिने चाहिँ रवि लामिछाने नै हो। किनभने रवि लामिछानेलाई शेरचन्द ओलीका पार्टी र त्यसका वरिपरिका पेरिफेरीका मान्छेहरू यो देश बनाउन होइन देश लुट्न आएका भनेर जनताले थाहा पाएर यी लुटेराहरूको पहरेदारीका निम्ति रवि लामिछानेको घन्टीमा भोट ठोक्या। घन्टीले त्योभन्दा एक कदम अगाडि जनताले भोट दिएको गनिसक्न पाएको छैन, भोट गनिसक्न पाएको छैन। त्यही शेरचन्द ओलीको काखा गएर लटीपुटी खेले, यो नि सर्वाधिक ठुलो धोका हो। त्यही धोकाको अपराध अहिले उनीहरूले नै त्यसलाई लगाइदिया हुनाले सडकमा आम जनताले ऊ रविले सोचे जस्तो सडकमा आउन सकेका छैन। अनि अर्को कुरो, रवि लामिछानेका फोटाहरू रवि लामिछानेलाई हेलिकप्टरमा जहाजमा लिएर हिँड्दै गर्दाखेरि का अवस्थाका फोटाहरू बयान दिन जाँदै गर्दा बयानबाट आउँदै गर्दा गाडीमा देख्दाखेरि उनले गर्दै गरेका हरकतहरू, बाई बाई हात हल्लाउने होइन, खोरमा बस्दैमा स्याल बाघ स्याल हुँदैन भन्ने, यो देशको भ्रष्टाचारी भनेर सत्य कुरा बोल्ने होइन, सत्य कुरा नि बोल्ने नि, आवेशमै भए पनि सत्य कुरा बोल्ने, त्यो भएको कुरा गर्ने, अनि त्यसपछि गएर अनि कार्यकर्ताहरूलाई भिड गरेर बसेका गाडीमा छेक्न आएका केटाहरूलाई हात हल्लाउने गर्ने, अनि त्यसमा कुनै निराशा कुनै पीडा काहीँ कतै नदेखिनु गरी हिँडेको मान्छे हिँड्नु त एकदम ठिक छ, तर त्यति देखिएको जनताले, आम जनताले भिडियो देखिरहेछ, मार्न लागे पुलिसले त भनो रे, रवि लामिछानेलाई थर्काएर खाना दिएन रे, बिरामी भएको, मानवाधिकार हनन भयो, यस्ता यस्ता
त्यो त राजसभाका कार्यकर्ताले फन्डा निकाले।
थप अनर्गल त्यो फन्डा निकाल्नु, त्यो फन्डाले नि, त्यो फन्डा त आम जनताले पत्याउँदैन नि। त्यसकारण सडकमा रासोपा मात्रै छन्, तर रासोपा कमजोर चाहिँ रहन्छन् भन्ने कुरा यी नेताले थाहा पाए हुन्छ। यिनका कार्यकर्ता सडकमा बोलाएको खर्च गरेर, खर्चले हिजो कमाएको लुटेको धनको प्रयोजनबाट जम्मा भएका हुन् शेरचन्द्र ओलीका कार्यकर्ता। तर रासोपाका कार्यकर्ता चाहिँ रासोपाको आफ्नो व्यवस्थापकीय खर्च त लाग्यो होला, तर आम पब्लिक रासोपा भन्ने पब्लिक चाहिँ रासोपाले पैसा दिएर त्यो पोखरा भन्ने बित्तिकै पोखरा, चितवन भन्ने बित्तिकै चितवन, पर्सा भन्ने बित्तिकै पर्सा, काठमाडौँ भन्ने बित्तिकै काठमाडौँ, त्यो चाहिँ घन्टी घर आइजाऊ भन्ने बित्तिकै घन्टा आउने चाहिँ पैसा तिरेर हायर गरेका कार्यकर्ता होइनन्। त्यो चाहिँ प्रश्न भन्न सकिन्छ। किनभने हायर गरेर लिएर जाने कार्यकर्तालाई कसै कसैले भन्लान् रासोपा पनि बदमासी गरेको छ, हायर गरो भनेर भन्लान्। हायर गरेको कार्यकर्ता लिएर जानलाई मिडिया हायर गर्न सक्ला, अभियन्ताहरू हायर गर्न सक्ला, तर त्यो रवि पक्राउ पऱ्यो भन्ने बित्तिकै चितवनबाट जुलुस लिएर यहाँ आउनलाई मान्छे हायर गरेर मान्छे ल्याउन भ्याइँदैन। 5 बजे समात्या मान्छे 10 बज्दाखेरि मध्यरातमा मुगलिन आइपुग्दाखेरि मुगलिनमा हायर गरे मान्छे 10 बजे आइपुग्दैन। भोलिपल्ट बिहानै पोखराको चिप्ले ढुङ्गामा थेगी नसक्नु भिड बन्दैन। त्यो स्वतःस्फूर्त रूपमा जनताले रविमाथि आश गर्ने कार्यकर्ताहरूले गोजीको पैसा आफैले तिरेर आफै पुग्या हो।